आज वृद्ध आश्रममा यहाँ हामीले भएको समस्या चाहिँ हाम्रो चाहिँ के भन्छ बहिनीले यहाँ खानेपानीको एकदमै छ, जुनसुकै पार्टी आयो जुनसुकै संस्था आयो गर्छु मात्रै भन्यो, तर चाहिँ कसैले पनि गरेन भनेर अहिले हाम्रो टिममा कुरा राख्दै गर्दाखेरिमा हाम्रो साथीहरूले जसरी चाहिँ के भन्छ यो 21 गतेको निर्वाचन सफल गरे, त्यसरी नै यो ठाउँमा पनि ल यस्तो समस्या छ भन्दै गर्दाखेरिमा यो त ठुलो इस्यु पनि होइन क्या, सानो नर्मली होइन, त्यो भएको कारणले गर्दा ल ठिकै छ हाम्रो साथीहरूबाट पनि के हुन सकिन्छ भने हामीले सबैजनाले चाहिँ के भन्छ 2-4 हजार 400-500 उठाएर चाहिँ अहिले हामीले चाहिँ जुन चाहिँ नि ड्रम होइन यहाँ पानी सङ्कलनको लागि एउटा 1000 लिटर चाहिँ हामीले चाहिँ के भन्छ हामीले यो के भन्छ यो वृद्ध आश्रमलाई चाहिँ हामीले हस्तान्तरण गरेको छौँ। त्यस्तै फेरि माथि एउटा चाहिँ सानो चेम्बर पनि समस्या भएको कारणले गर्दाखेरिमा त्यो चेम्बरको लागि पनि हामीले चाहिँ केही रकम चाहिँ हामीले चाहिँ उठाएर हाम्रो टिमहरूबाट उठाएर चाहिँ हामीले चाहिँ उहाँलाई हस्तान्तरण गर्नु गइरहेको छु। यो चाहिँ म हाम्रो अध्यक्षज्यूलाई चाहिँ यो 4000 हाम्रो साथीहरूले चाहिँ उठाएको होइन, मैले चाहिँ हस्तान्तरण गरेँ है त। यो चाहिँ च्याम्पर बनाउनुको लागि है ड्रमसहित यो चाहिँ फेरि हाम्रो चाहिँ सुरेश श्रेष्ठले फेरि
राष्ट्रिय स्वतन्त्र पार्टी आरुघाट गाउँपालिका कमिटी यहाँहरूलाई मेरो हृदयदेखि नमस्कार गर्न चाहन्छु। पार्टीले जुन किसिमको एउटा सहयोगको एउटा भावना प्रस्तुत गर्नुभएको छ, यो निरन्तर अघि बढ्नेछ भन्ने आशा राख्दछु। र आज जुन किसिमको एउटा विजय हासिल गर्नुभएको उपलक्ष्यमा जुन एउटा कार्यक्रम राख्नुभयो, त्यो कार्यक्रममा मलाई पनि सहभागी गराउनु भएकोमा म भित्री आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो संस्थालाई, यो लक्ष्मीनारायण धाम बुढीगण्डकी आश्रमलाई जुन एउटा ड्रम र केही नगद रकम हस्तान्तरण गर्नुभएकोमा फेरि म संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।